Good morning. ल, उताबाट यताबाट म्युट गरिदिन्छु है।
हुन्छ।
म्युट खोलिहाल्नु त।
ल। ओके, गुड मर्निङ सबैजनालाई। के छ हालखबर तपाईँहरूको? ठिक छ? सबैको हालखबर ठिक छ? पढिराख्नु भएको छ तपाईँहरू? बिहानदेखि क्लास गर्दै हुनुहुन्छ होला, होइन? बिहान कति बजीदेखि क्लास गर्नुहुन्छ हजुरहरू? Good morning. हजुरहरूको बिहान कति बजीदेखि क्लास हुन्छ? 5 बजीदेखि हो? Good morning everyone. ल ठिक छ, 5 बजे। अनि राति कति बजी क्लास सकिन्छ तपाईँहरूको? 11 बजीसम्म लिङ्क आइराखेको हुन्छ हो? 11 बजे क्लास सकिन्छ तपाईँहरूको? ए ए, ठिकै छ, मेहनत गरिराख्नु भएको छ। ल, हामी हिजो कहाँ के पढेको थियौँ भन्नु त? मिडवाइफरी बीको होइन, हामी हिजो के पढेको थियौँ? मेकानिजम पढेको थियौँ होइन? First stage, second stage, third stage, fourth स्टेजको केही अलिकति डेफिनेसनमा मात्रै गएको थियो होइन, कि यो भनेको के हो भनेर गएको थियो। अनि फर्स्ट स्टेजको चाहिँ डेफिनेसन अनि त्यहाँदेखि साइन एन्ड सिम्टम्स गएको थियो होइन। यति मात्रै त गएको थियो हिजो हामी। क्लियर छ? फर्स्ट स्टेजको पढ्यो होइन, त्यसपछि त्यसको कति भागमा डिभिजन गरिएको छ त्यो पनि पढिसक्यो, साइन एन्ड सिम्टम्स नि पढिसक्यो। अब के बाँकी छ त यसको? Physiological change during first stage of labour होइन, अनि त्यसपछि नर्सिङ म्यानेजमेन्ट कसरी गर्ने फर्स्ट स्टेज अफ लेबरमा है। ल, नर्सिङ म्यानेजमेन्टमा के के गर्नुपर्छ? बोर्ड क्लियर छ होइन? पहिला नर्सिङ म्यानेजमेन्ट पढ अनि त्यसपछि फिजियोलोजिकल चेन्ज पढ्ने। Nursing management of first stage of labour. होइन, नर्सिङ म्यानेजमेन्ट के त? फर्स्ट स्टेज अफ लेबर हामीले के कसरी म्यानेज गर्छौँ त? सुरुमै होइन एडमिसन गर्ने मदरको होइन, अनि त्यसपछि इनिसियल एसेसमेन्टहरूमा के चाहिँ गर्ने त? पेनको हिस्ट्रीहरू सोध्ने, भाइटल साइन मोनिटर गर्ने, फिटल हार्ट रेट, त्यसै गरी सर्भाइकल डाइलेटेसन र इफेसमेन्ट पनि एसेस गर्नु पर्यो। फर्स्ट नम्बरमा के भनेको छ? Admission and initial assessment. ल, सुरुमा के गर्ने त? एसेसमेन्ट गर्ने होइन, पहिला एडमिसन गर्ने, त्यसपछि मदरको के गर्ने त? इनिसियल एसेसमेन्ट गर्ने। त्यसमा के के हेर्ने त हामी? हिस्ट्री लिने है, हिस्ट्रीको कुरा आयो, त्यहाँदेखि भाइटल साइनको कुरा आयो, भाइटल साइन मोनिटर गर्ने, त्यसपछि fetal heart rate monitor गर्ने, त्यसै गरी सर्भाइकल डाइलेटेसन एन्ड इफेसमेन्ट, कतिको मुख खुल्दैछ होइन, सर्भिक्स कति पातलो भइरहेछ भनेर पनि हामी के गर्नु पर्यो त? सुरुमा एसेसमेन्टको कुरा मात्रै आयो। ल, त्यसपछि लेबर प्रोग्रेस भइरहेछ कि छैन भनेर के गर्ने त? मोनिटर गर्ने।
मोनिटर लेबर प्रोग्रेसमा के के हेर्ने त? सर्भाइकल डाइलेटेसनको कति सर्भाइकल डाइलेटेसन इफेसमेन्ट छ होइन, त्यो रेकर्ड गर्नु पर्यो है। एफएचआर होइन, एभ्री कति मिनटमा त? 15देखि 30 मिनटमा चेक गर्नु पर्यो। त्यसै गरी युट्राइन कन्ट्र्याक्सनहरूको कुरा आउँछ है। मोनिटर लेबर प्रोग्रेस, ल मोनिटर लेबर प्रोग्रेसमा के गर्ने त? Cervical record the cervical dilatation, ल अनि त्यसपछि एफएचआर एभ्री 15देखि 30 मिनट, 15देखि 30 मिनटको इन्टरभलमा एफएचआर के गर्नु पर्यो त? चेक गर्नु पर्यो। त्यसै गरी monitor frequency, duration and intensity of तलको देखिएको छ, intensity of uterine contraction. ल सुरुमा के भनेको छ त? एडमिसन इनिसियल एसेसमेन्टको कुरा आयो होइन, हिस्ट्री लिने, भाइटल साइन चेक गर्ने, एफएचआर होइन फिटल हार्ट रेट चेक गर्ने, सर्भाइकल डाइलेटेसन र इफेसमेन्ट एसिस गर्ने, त्यसै गरी लेबर प्रोग्रेस भइरहेछ कि छैन भनेर मोनिटर गर्ने। के के मोनिटर गर्ने त? सर्भाइकल डाइलेटेसनको कुरा आउँछ, एफएचआर चाहिँ 15देखि 30 मिनटको इन्टरभलमा चेक गरिराख्ने, युट्राइन कन्ट्र्याक्सनको कति समयसम्म, फ्रिक्वेन्सी कति छ, ड्युरेसन कति छ, इन्टेन्सिटी कति छ भनेर हामीले चेक गर्नु पर्यो। म माथिको मेट्दैछु है। त्यसै गरी अरू के गर्नु पर्यो त? 3 नम्बरमा मदरलाई कम्फर्टेबल पोजिसनमा राख्ने, कम्फर्टेबल पोजिसन। कम्फर्टेबल पोजिसन कुन हुन्छ लेबरको बेला? प्राय लेफ्ट ल्याटरल पोजिसन। होल प्रेग्नेन्सीकै बेला कुन पोजिसन कम्फर्टेबल हो त? लेफ्ट ल्याटरल पोजिसन है। अर्ली स्टेजमै छ भने के त? अर्ली स्टेजमै छ भने एम्बुलेसनको लागि पनि हिँड्न पनि भन्ने उहाँहरूलाई। अर्ली स्टेजमा छ भने के भन्ने त? इन्करेज गर्ने हिडडुल गर्नको लागि। त्यसै गरी न्युट्रिसन डाइटको कुरा आउँछ होइन, न्युट्रिसन डाइट एन्ड एकदमै धेरै लाइट खाना खान भन्ने है, लाइट खाना खान भन्ने। त्यसै गरी फ्लुइडहरू चाहिँ धेरै नै खान भन्ने, वाटर जुसहरू एकदमै मात्रामा धेरै मात्रामा खान भन्नु पर्यो। एकदमै लाइट खाना खानलाई चाहिँ उहाँहरूलाई भन्ने। त्यसै गरी अर्कोमा के छ त? Rest and sleep. Rest and sleep is also more important है। अर्को के गर्ने त? इन्करेज र रिएसुरेन्स। इन्करेज एन्ड रिअसुरेन्स। यो भनेको के त? मदरलाई फ्यामिली सपोर्टको लागि एलाउ गर्ने है। फ्यामिली सपोर्ट भन्न जसको जुन भिजिटरहरू आएको हुन्छ उहाँहरूलाई भन्ने फ्यामिली सपोर्ट दिनलाई। हामीले पनि जति फियर होइन, जति डराएको हुन्छ त्यो सबै रिड्युस गर्ने है, रिड्युस गर्ने, इमोसनल सपोर्ट दिने एज अ नर्स, त्योहरू भनेको छ। क्लियर छ यो नर्सिङ म्यानेजमेन्ट? नर्सिङ म्यानेजमेन्ट होइन, तपाईँहरूको जब नोट आउँछ नि होइन, योभन्दा धेरै डिटेलमा लेखेको छ ल, योभन्दा धेरै डिटेलमा लेखेको छ।
अहिले बुझ्नलाई त ठिक छ नि, होइन? यतिसम्म त बुझ्नु भएको छ। यो यसको यिनीहरूको सबै डिटेलीमा लेखिदिएको छु के अरे नोटमा, त्यो हेरेर पढ्नु होला। ओके, क्लियर छ? अर्को 8 नम्बरमा त्यो पनि लेख्नुहोस्। पेरिनियल हाइजिनहरू पनि मेन्टेन गर्नु पर्यो। पेरिनियल हाइजिन, मदरको जुन पेरिनियल हाइजिन हुन्छ त्यसलाई के गर्नु त? मेन्टेन गर्नु पर्यो। ल, माथिको मेट्दा हुन्छ। अब क्लियर छ है नर्सिङ म्यानेजमेन्ट? माथिको मेट्दा हुन्छ। अब के छ त अर्को टपिक हाम्रो? Physiological change during first stage of labour. यो तपाईँहरूको सिलेबसमा पनि दिएको छ, होइन? 2 नम्बरमा के सोधेको छ तपाईँहरूको सिलेबसमा? फिजियोलोजिकल चेन्ज के को त? फर्स्ट स्टेजको पनि, सेकेन्ड स्टेजको पनि, थर्ड स्टेजको पनि। हामी जसरी स्टेजहरू पढ्दै जान्छौँ, त्यसै गरी सबैको फिजियोलोजिकल चेन्ज पनि पढिन्छ है। Physiological changes during first stage. के के फिजियोलोजिकलमा चेन्ज आउँछ त फर्स्ट स्टेजको बेला, होइन? लेबरको फर्स्ट स्टेजमा फिजियोलोजिकल चेन्जेसहरू के के हुन्छ त भन्नु त? एउटा दुइटा भनिदिनु त, के के चेन्जेसहरू आउँछ? एउटा दुइटा मात्रै पोइन्ट भन्नु त, हजुरहरूलाई आउँदैन होला है। के के चेन्ज तपाईँहरूले, ल प्र्याक्टिकल गर्ने मान्छेहरूलाई पनि थाहा होला। के के चेन्ज हेर्नुहुन्छ फर्स्ट स्टेज अफ लेबरमा? फिजियोलोजिकली चेन्ज के के हेर्नुहुन्छ तपाईँहरू फर्स्ट स्टेज अफ लेबरमा? Uterine contraction and relaxation, contraction, एकदमै फन्डल डोमिनेन्स। ल ल ल, ठिक छ। सुरुमा के छ त? Involuntary uterine contraction. Involuntary uterine contraction भनेको के हो त? युट्रस आफै कन्ट्र्याक्ट हुन्छ है। युट्रस आफै कन्ट्र्याक्ट हुन्छ भने हामी के बुझ्नु पर्यो त? लेबर स्टार्ट भइरहेको छ भनेर हामीले बुझ्नु पर्यो है। युट्रस के हुनु त? आफै कन्ट्र्याक्सन हुन्छ, त्यो हामी के बुझ्ने? लेबर स्टार्ट हुनेको मेन कारण यो नै हो है। इन्भोलन्टरी युट्राइन कन्ट्र्याक्सन भनेको लेबर स्टार्ट हुने मेन काउज चाहिँ के हो त? युट्रस के हुन्छ त? आफै कन्ट्र्याक्सन हुन्छ। त्यसै गरी 2 नम्बरमा अर्को के लेख्ने त? फन्डल डोमिनेन्स। 3 नम्बरमा formation of upper and lower uterine तपाईँहरू नोट लेख्दै हुनुहुन्छ भने नि होइन, दुई दुई लाइन छोडेर लेख्नु होला। पछि तपाईँहरूको नोट आउँछ, त्यसमा अलिक डिटेल लेखिदिएको छु, त्यो तपाईँहरू लेखेर पढ्नु होला। दुई दुई लाइन छोडेर लेख्नु होला है। डेभलपमेन्ट पहिला लेखौँ अनि म बुझाइदिन्छु। डेभलपमेन्ट अफ रिट्र्याक्सन रिङ, जसलाई के पनि भनिन्छ त? ब्यान्डल्स रिङ भनेर भनिन्छ।
Effacement. Cervical dilatation. Presence of formation of bag of water. Rupture of membrane. ल, सबै देखिरहेछ होइन? ल, देखिरहेछ। ल, अब सुन्नु त, physiological change during first stage of labour. First स्टेजको बेला के के चेन्ज आउँछ त फिजियोलोजिकली? सुरुमा के छ त? Involuntary uterine contraction. Involuntary uterine कन्ट्र्याक्सनमा के हुन्छ त? युट्रस के हुन्छ? आफै कन्ट्र्याक्सन भएर आउँछ। युट्रस आफै कन्ट्र्याक्सन भएर आउँछ भने के भयो त? लेबर स्टार्ट हुने मेन काउज यही हो है। लेबर स्टार्ट हुने मेन काउज कुन हो त? इन्भोलिन्टरी युट्राइन कन्ट्र्याक्सन। र फन्डल डोमिनेन्स भनेको के हो त? कन्ट्र्याक्सन युट्रसको होइन माथिल्लो भाग है, फन्डसबाट सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ त? कन्ट्र्याक्सन चाहिँ युट्रसको माथिल्लो भाग है, फन्डसबाट सुरु हुन्छ र यसले के गर्छ त? बेबीलाई तल तल धकेल्नलाई मद्दत गर्छ। यो फन्डल डोमिनेन्सले बेबीलाई तल झार्ने प्रोसेसलाई चाहिँ के भन्ने त? कुन प्रोसेसमा बेबी तल झर्छ त? फन्डल डोमिनेन्सको प्रोसेसमा बेबी तल झर्दै जान्छ। अर्कोमा के छ त? Formation of upper and lower uterine segment. Uterus कति भागमा डिभिजन भएको छ त? यता दुई भागमा डिभिजन भएको छ, एउटा अप्परमा, अर्को कता त? लोवरमा। अप्पर सेगमेन्टमा एक्टिभ कन्ट्र्याक्ट हुने भाग हो भने लोवर सेगमेन्टमा के हो त? तन्किने भाग, स्ट्रेच हुने भाग हो। ल, अप्परमा के हुन्छ त? एक्टिभ कन्ट्र्याक्ट हुने भाग हो भने लोवरमा स्ट्रेच हुने भाग, तन्किने भाग हो। र डेभलपमेन्ट अफ रिट्र्याक्सन रिङ, जसलाई के पनि भनिन्छ त? ब्यान्डल्स रिङ भनेर भनिन्छ है। यो भनेको के हो त? अप्पर र लोवर युट्राइन सेगमेन्टमा होइन, अप्पर र लोवर युट्राइन सेगमेन्टमा एउटा बिचमा के देखिन्छ त? रिङ जस्तो देखिने, रिङ जस्तो बाउन्ड्री देखिएको हुन्छ। त्यसलाई नै हामी के भन्छौँ त? ब्यान्डल्स रिङ भनेर भनिन्छौँ। अप्पर र होइन, अप्पर र लोवर युट्राइन सेगमेन्टको बिचमा एउटा गोल रिङ जस्तै के देखिन्छ त? बाउन्ड्री देखिएको हुन्छ। त्यसलाई हामी के भन्छौँ त? ब्यान्डल्स रिङ भनेर भनिन्छौँ। अनि सर्भाइकल इफेसमेन्ट कुरा भइ नै हाल्यो। सर्भिक्स के हुन्छ? छोटो र पातलो हुँदै जानु, जसले गर्दा के हुन्छ त? बेबी निस्किन एकदमै सजिलो हुन्छ। र सर्भाइकल डाइलेटेसन, सर्भिक्सको मुख खुल्ने कतिसम्म त? 0 सेन्टिमिटरदेखि 10 सेन्टिमिटरसम्म ओपन हुनु पर्यो। त्यसै गरी प्रेजेन्स अफ सो भनेको के हो त? थोरै रगत मिसिएको डिस्चार्ज हुन्छ है। थोरै रगत मिसिएको डिस्चार्ज देखियो भने के बुझ्नु पर्यो त? यो लेबर स्टार्ट भएको साइन हो भनेर बुझ्न पर्यो। अर्कोमा के भनेको छ? Formation of bag of water. बेबीको अगाडि होइन, बेबीको अगाडि जम्मा भएको एम्नियोटिक फ्लुइड हो, जसले के गर्छ त? सर्भिक्स खुलाउन मद्दत गर्छ। क्लियर छ? एम्नियोटिक फ्लुइडले के गर्छ त? सर्भिक्स खुलाउनलाई मद्दत गर्छ। त्यसै गरी अर्कोमा के छ त? Rupture of membrane. Amniotic जति फ्लुइड हुन्छ, स्याक हुन्छ होइन, त्यो फुटेर के हुन्छ त? त्यो फुट्छ। अनि त्यसपछि लेबरको बेला कि त लेबरको बेला फुट्छ होइन, कि त के हुन्छ, अघि नै फुटिसकेको हुन्छ। कोही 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 सेकेन्ड स्टेजमा गएर फुट्छ होइन, र कोही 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 के हुन्छ त? फर्स्ट स्टेजमै गएर फुट्छ। र यो रप्चर अफ मेम्ब्रेन हुनु भनेको पनि के हो त? एउटा physiological change during first stage of labour. Clear छ? यो क्लियर छ होइन? तपाईँहरूले यसरी नै लेख्नु होला है, यसरी नै लेख्नु होला।
तपाईँहरूलाई यो 5 मार्कमा सोधेको छ भने ठ्याक्कै यति पोइन्ट लेख्दा पुग्छ, धेरै लेख्नु पर्ने पर्दैन है। इन्भोलेन्टरी युट्राइन कन्ट्राक्सन भनेको के हो त्यसरी लेखिदिने। थाहा भएको कुरालाई चाहिँ अलिअलि डिस्क्राइब गर्दा बेटर मार्क दिन्छ। थाहा छैन भने सर र यो पोइन्ट लेख्दा पनि मार्क दिनुहुन्छ। ल, हाम्रो first stage of labour complete भयो। अब कतातिर जाने त? Second stage of labour. First stage of लेबरमा केही प्रब्लम छ? केही प्रब्लम छ त? कहाँ गयो बिर्को? केही मेसेज लेख्नु भएको छ? स्टेप बाई स्टेप लेख्ने होइन, केही फरक पर्दैन। अरू स्टेपमा लेख्दा पनि केही फरक पर्दैन है। अरू अब तपाईँलाई याद छ भने यसरी नै लेख्नु होला, याद छैन भने केही फरक पर्दैन। मेकानिजम अफ लेबरमा चाहिँ स्टेप बाई स्टेप नै लेख्नु पर्यो, तर यो फिजियोलोजिकल चेन्जमा चाहिँ स्टेप बाई स्टेप नलेखे पनि केही फरक पर्दैन। ल, अब हामी कता जाऊँ त? Second stage of labour. Second stage of labour कतिदेखि कतिलाई भन्ने त? के भयो? मार्कर सक्यो। सेकेन्ड स्टेज अफ लेबर यो कति बजे कतिदेखि स्टार्ट हुन्छ त? सेकेन्ड स्टेज अफ लेबर, ल clear. Second stage of labour कति बेलादेखि स्टार्ट हुन्छ त? सर्भिक्सको मुख के हुनु त पुरै खुलेदेखि बच्चा जन्मिएको सम्मको अवस्थालाई के भनिन्छ त? हामी सेकेन्ड स्टेज अफ लेबर भनेर भनिन्छौँ होइन। सर्भिक्स पुरा खुलेदेखि बच्चा जन्मिएसम्मको अवस्थालाई भनिन्छ। के छ त यसमा? सर्भिक्स पुरा खुलेदेखि होइन, फर्स्ट स्टेजमा 0देखि 10 सेन्टिमिटरसम्म खुल्छ होइन, र यो 10 सेन्टिमिटर खुल्लेदेखि बच्चा नजन्मिएसम्मकोलाई चाहिँ के भनिन्छ त? Second stage of labour. बच्चा जन्मिसकेपछि फेरि प्लासेन्टा र मेम्ब्रेन निक्लिनेसम्म अवस्थालाई के भनिन्छ त? थर्ड स्टेज अफ लेबर भनिन्छ भने सेकेन्ड स्टेज अफ लेबरमा के हुन्छ त? सर्भिक्स पुरै खुलेदेखि बच्चा जन्मिएसम्मको अवस्थालाई के भनिन्छ त? Second stage of labour. यसको ड्युरेसन कति हुन्छ त? ड्युरेसन इन प्राइमिपारा। प्राइमिपारामा यो कति घन्टा लाग्न सक्छ? 1देखि 2 घन्टा लाग्न सक्छ भने मल्टिपारामा 30देखि 60 मिनट है। प्राइमिपारामा 1देखि 2 घन्टा लाग्न सक्छ भने मल्टिपारामा कति लाग्न सक्छ? 30देखि 60 मिनटसम्म लाग्न सक्छ। पाटोग्राफ पढाउँछु। पाटोग्राफ पढाउँछु है। पाटोग्राफ यो सबै फोर्थ स्टेजसम्म पढाइसकेपछि तपाईँहरूको टपिक पार्टोग्राफ नै हुन्छ। ल, अब यसको फिजियोलोजिकल चेन्ज के के हुन्छ त? अब पढौँ। सेकेन्ड स्टेज अफ लेबर भयो होइन, अब यसको के हुन्छ त? Physiological change.
Physiological changes. ल, एक नम्बरमा यसको पनि लेख्नु त, full dilatation of cervix. Cervix कति हुनु पर्यो त? फुल्ली डाइलेट हुनु पर्यो 10 सेन्टिमिटरसम्म। त्यसै गरी फुल एफेसमेन्ट। सर्भिक्स होइन कम्प्लिटली के हुनु पर्यो त? कम्प्लिटली के हुनु पर्यो त? एकदमै थिन र थिन, एकदमै पातलो हुनु पर्यो र फुल्ली ओपेन भएको हुनुपर्छ सर्भिक्सको मुख होइन। कति सेन्टिमिटरसम्म त? 10 सेन्टिमिटरसम्म फुल्ली ओपेन भएको हुनुपर्छ। त्यसै गरी युट्राइन कन्ट्र्याक्सन। युट्राइन कन्ट्र्याक्सनमा कस्तो खालको कन्ट्र्याक्सन आउँछ त? स्ट्रङ रेगुलर कन्ट्र्याक्सन हुनु पर्यो, जसले गर्दा बेबी तल झर्नलाई के हुन्छ त? हेल्प गर्छ होइन। स्ट्रङ रेगुलर कन्ट्र्याक्सन भयो भने के हुन्छ त? बेबी तल झर्नलाई एकदमै हेल्प हुन्छ। अनि 4 नम्बरमा रप्चर अफ मेम्ब्रेन। फर्स्ट स्टेजमा मेम्ब्रेन रप्चर भएको छैन भने सेकेन्ड स्टेजमा मेम्ब्रेन रप्चर भएर बच्चा निस्किनेलाई के हुन्छ त? एकदमै हेल्प हुन्छ। अर्को 5 नम्बरमा एनल ग्यापिङ। तपाईँहरूलाई यो एमसिक्यूमा एकदमै सोधिराखेको हुन्छ है, कुन स्टेपमा होइन कुन स्टेजमा गएर एनल ग्यापिङ देखिन्छ भनेर तपाईँहरूलाई यो क्वेसन चाहिँ सोध्छ है। अरू कुरा नसोधे पनि एनल ग्यापिङको कुरा चाहिँ एमसिक्यूमा बारम्बार सोधिएको छ। यो कुरा चाहिँ याद राख्नु होला, कुन स्टेजमा गएर एनल ग्यापिङ देखिन्छ भनेर लगाउ, त्यति बेला के लाउनुहुन्छ त? सेकेन्ड स्टेज अफ लेबरमा एनल के भएको हुन्छ त? ओपेन र स्ट्रेच भएको देखिन्छ है। एनल के भएको हुन्छ? ओपेन र स्ट्रेच भएको देखिन्छ। त्यसै गरी 6 नम्बरमा के छ त? बल्जिङ अफ पेरिनियम। के हुनु त? भजाइना र एनस बिचको जुन भाग हुन्छ होइन, त्यो के भएको हुन्छ? त्यो के भएको हुन्छ? फुलेको जस्तो देखिन्छ है। के कारणले त? बेबीको हेडको प्रेसरको कारणले यो देखिन्छ है, फुलेको जस्तो देखिएको हुन्छ पेरिनियम। अर्को 7 नम्बरमा के छ त? Desire of bearing down. मदरलाई होइन स्ट्रङ कन्ट्र्याक्सन भएको हुन्छ, त्यही भएर के जस्तो मन लाग्छ त? छिटो छिटो पुस गर्न मन लाग्छ होइन। त्यसलाई नै के भन्ने त हामी? Desire of bearing down. अनि अर्को 8 नम्बरमा के छ त? क्राउनिङ। यो क्राउनिङ भनेको के हो त? बेबीको हेड कहाँ देख्नु त? भल्भामा भिजिबल हुन्छ है। बेबीको हेड चाहिँ के हुन्छ त? भल्भामा भिजिबल हुन्छ, जसले गर्दा के हुन्छ? अब बेबीको हेड चाहिँ डेलिभरी हुन लाग्यो भनेर हामी बुझ्न पर्यो। ल, क्लियर छ यो फिजियोलोजिकल चेन्ज? सुरुमा के भनेको छ? फुल डाइलेटेसन अफ सर्भिक्स है। सर्भिक्सको मुख कतिसम्म खुल्नु पर्यो? 10 सेन्टिमिटरसम्म पुरै खुलेको हुनुपर्छ। त्यसै गरी फुल एफेसमेन्ट है, सर्भिक्स कम्प्लिटली पातलो र फुल्ली ओपेन भएको हुनुपर्छ। Uterine contraction, strong regular contraction हुनु पर्यो होइन। त्यसै गरी rupture of membrane, amniotic sac फुट्छ, जसले गर्दा के गर्छ त? बच्चा निस्किनलाई एकदमै हेल्प हुन्छ। र एनल ग्यापिङमा चाहिँ के हुन्छ त? एनल एकदमै ओपेन स्ट्रेच तन्किएको जस्तो देखिएको हुन्छ है। अनि त्यसपछि अर्कोमा के छ त? बल्जिङ अफ पेरिनियम। पेरिनियम चाहिँ के भएको हुन्छ? फुलेको जस्तो देखिन्छ। अनि डिजायर अफ बियरिङ डाउन, मदरलाई के हुन्छ त? स्ट्रङली कन्ट्र्याक्सन आएर के गर्नु मन लाग्छ त? तलतिर पुस गर्न मन लाग्छ। अनि 8 नम्बरमा के छ? क्राउनिङ। बेबीको हेड चाहिँ भल्भामा भिजिबल देखिन्छ र बेबी चाहिँ के हुनुहुन्छ त? अब हेड डेलिभर हुन्छ भनेर हामी बुझ्न पर्यो।
ल, यो फिजियोलोजिकल चेन्ज क्लियर छ? क्लियर छ होइन? ल, अब हामी अर्को नम्बरमा जाउँ। अब यसको नर्सिङ म्यानेजमेन्ट हेरौँ, हामीले कसरी म्यानेजमेन्ट गर्छौँ। म मेटेँ ल। नर्सिङ म्यानेजमेन्ट सुरुमा के गर्ने त? मदरलाई प्रिपेयर गर्ने है। सुरुमा के गर्नु पर्यो? मदरलाई प्रिपेयर गर्ने, इमोसनल सपोर्ट दिने है। इमोसनल सपोर्टको कुरा आउँछ। त्यसै गरी कन्फिडेन्स बिल्डअप गर्ने, अनि त्यसपछि डेलिभरी रुम प्रिपेयर गर्ने। दुई नम्बरमा के हुन्छ त? Prepare the delivery room. आमा सेकेन्ड स्टेजमा गइसकेपछि के गर्ने त? हामी डेलिभरी रुम रिचेक गर्ने, प्रिपेयर छ कि छैन भनेर इक्विपमेन्ट्सहरू रिचेक गर्नु पर्यो है। त्यसै गरी भाइटल साइन, एकैछिन, monitor vital sign every 15 to 30 minute. Vital sign के गर्ने त? एभ्री 15देखि 30 मिनटमा चेक गर्ने। त्यसै गरी एफएचआर पनि के गर्ने त? मोनिटर गर्ने। Monitor FHR every 10 to 15 मिनट्समा। हरेक 10देखि 15 मिनटमा हामीले के गर्नुपर्छ? फिटलको हार्ट रेट मोनिटर गर्नु पर्यो। त्यसपछि अरू के के गर्ने त? मदरलाई के गर्ने? लिथोटोमी पोजिसनमा प्लेस the mother lithotomy. हामी डेलिभरीको लागि कुन पोजिसन हुन्छ त? डेलिभरीको लागि कुन पोजिसन हुन्छ? एकदमै कन्फ्युजन गराउँछ है। डेलिभरीको लागि लिथोटोमी पोजिसन हो भने क्याथेटराइजेसनको लागि डर्सल रिकम्बेन्ट पोजिसन हो ल। डेलिभरीको लागि चाहिँ कुन पोजिसन हो? लिथोटोमी पोजिसन हो भने क्याथेटराइजेसनको लागि डर्सल रिकम्बेन्ट पोजिसन हो। एकैछिन ल, बोर्ड बिग्रे जस्तो छ। ल, त्यसपछि युट्राइन कन्ट्र्याक्सनहरू एसिस गर्ने है। त्यसको के गर्ने त? रेकर्ड कति बेला गर्ने त? एभ्री 15 मिनटमा हामीले युट्राइन कन्ट्र्याक्सन चेक गर्नुपर्छ। Assess uterine contraction. त्यसै गरी बियरिङ डाउन, मदरलाई के गर्ने त? बियरिङ डाउनको लागि इन्करेज गर्न पर्यो। इन्करेज बियरिङ डाउन, तल पुस गर्नु भनेर उहाँहरूलाई के गर्ने त? टिच गर्नु पर्यो हामीले। त्यसै गरी रिचेक गर्ने डेलिभरी इक्विपमेन्ट्स। अरू के के त? रिसक्सिटेसन सेट। बिचमा केही गाह्रो भयो भने त्यति बेला हामीले के पनि रेडी गर्नु पर्यो त? रिसक्सिटेसन सेट। अनि त्यसै गरी अर्को के त? एसेन्सियल ड्रग्सहरू रेडी गरेर राख्ने। मेन्टेन असेप्सिस है। मेन्टेन असेप्सिस भनेको के हो त? सफा सङ्क्रमणहरूबाट के गर्ने? सफा राख्ने, सङ्क्रमणहरूबाट के गर्ने त? रोकथाम गर्ने। क्राउनिङ के गर्नु पर्यो? अब्जर्भ गर्नु पर्यो, अब्जर्भ फर क्राउनिङ। त्यसै गरी अर्कोमा बेबी डेलिभरी नदिनको लागि हामीले के गर्छौँ त? इन्जुरी हुन नदिनको लागि इपिजियोटोमी पर्फर्म गर्छौँ, होइन? इपिजियोटोमी नभए के हुन्छ त? एपिजियोटोमी दिएन भने पनि के हुन्छ? एकदमै टियरहरू प्रेजेन्ट हुन्छ, होइन? च्यातिन सक्छ। त्यही भएर बरु इपिजियोटोमी दिएर त्यो चाहिँ बेस्ट अप्सन हुन्छ, होइन? इपिजियोटोमी निड छ भने दिने, निड अनुसार दिने है। ल, क्लियर छ? यो सबै क्लियर छ, होइन? नर्सिङ म्यानेजमेन्ट के के भन्यौ त? ओहो, कति धेरै म्यासेज। टपिक देखिएन। नर्सिङ म्यानेजमेन्ट हो कि टपिक? 7 नम्बरको इन्करेज बियरिङ डाउन है। 8 नम्बरको चाहिँ रिचेक the delivery equipment अनि रिसक्सिटेसन सेट, त्यसै गरी इसेन्सियल ड्रग्स। अब देखिरहेछ सबै? देखिरहेछ, होइन? ल, के के भनेको छ त यो नर्सिङ म्यानेजमेन्टमा चाहिँ? पहिला मदरलाई के गर्ने? प्रिपेयर गर्ने, होइन? आमालाई पहिला सुरुमा तयार पार्ने, त्यसै गरी डेलिभरी रुमलाई तयार पारेको हुनु पर्यो, भाइटल साइन मोनिटर गर्नु पर्यो आमाको, होइन? 15देखि 30 मिनटमा भाइटल साइन हेर्नु पर्यो, बिपी अनि त्यसै गरी हार्ट रेटहरू हेर्न पर्यो। त्यसै गरी एफएचआर, होइन? बच्चामा चाहिँ के फिटल हार्ट रेट चाहिँ 10देखि 15 मिनटमा, एभ्री 10देखि 15 मिनटमा हामीले हेर्न पर्यो। मदरलाई चाहिँ कुन पोजिसनमा राख्ने त? लिथोटोमी पोजिसनमा राख्ने। त्यसै गरी युट्राइन कन्ट्राक्सनहरू हेर्ने अनि बियरिङ डाउनको लागि मदरलाई के गर्ने? इन्करेज गर्ने, तलतिर पुस गर्नु भनेर हामीले मदरलाई के भन्नु पर्यो त? इन्करेज गर्नु पर्यो। डेलिभरीको इक्विपमेन्ट, रिसक्सिटेसन सेट, एसेन्सियल ड्रगहरू त्यो सबै के गर्ने त? फेरिदेखि रिचेक गर्ने। इन्फेक्सन नहोस् भनेर हामीले के गर्नु पर्यो त? एकदमै क्लिन राख्नु पर्यो। फिजियोलोजिकल चेन्जको 7 नम्बरको के हो? मैले अघि नै लेखाइदिएको, डिजायर अफ बियरिङ डाउन है। 7 नम्बरमा के थियो त? डिजायर अफ बियरिङ डाउन है। त्यसै गरी अर्को के छ त यस्ता? अब्जर्भ फर क्राउनिङ। क्राउनिङ कतिको भइरहेछ, होइन? हेड चाहिँ भल्भामा देखिएको छ कि छैन त्यो हामीले अब्जर्भ गर्ने। अनि डेलिभरी हुने बेलामा इन्जुरी हुन नदिनको लागि यदि इपिजियोटोमी निड छ भने के गर्ने त? त्यही अनुसारले दिन पर्यो। आजलाई यति नै गरौँ ल, आज मेरो काम छ अलि। आजलाई यति नै गरौँ, नर्सिङ म्यानेजमेन्टसम्म पढ्यो, होइन? अब भोलि हामी के के पढ्छौँ त? थर्ड स्टेज अफ लेबर अनि त्यसको फिजियोलोजिकल चेन्ज पढ्छौँ। त्यसै गरी active management of third stage of labour पनि पढ्छौँ भोलि, अनि फोर्थ स्टेज अफ लेबर पढ्छौँ है। लेख्नुभयो सबै? सबै लेख्नुभयो? छिटो भनिदिनु त। म अलिक क्लास आज मलाई अलिक काम छ कि, त्यही भएर छिटो छिटो गरेको मैले पनि। भयो साथीहरू, हेर्नु त सबै क्लियर छ होइन? आजको क्लास क्लियर छ? क्लास क्लियर छ त्यो भनिदिनु त। क्लास त क्लियर छ आजको? धेरै पढाएको छैन, थोरै पढाएको छु, क्लास क्लियर हुनु पर्यो है। क्लियर छ ma'am. Okay, thank you everyone. ल, आज अलि हतारमा छु म। ल, बाई एभ्री वान।